केटीलाई पट्याउन
आज कतिजना तरुणहरू लड्ने होला होइन बो?
कस्तो राम्रो ठाउँमा आएको छौँ कि और खुसी लाग्दैछ होइन।
परेको फ्रेम हो हाम्रो, जित्ने मौका पाउनु छिटो भन्दा छिटो 16 गते एनाउन्स हुनेछ।
तपाईँले गरेर सर्च गरेर पनि लाइक गर्नुपर्छ ना।
याद आइहाल्छ नि, त्यही भएर मेसेज गरेको हेरेर।
साथीहरू है ल
हाम्रो चाहिँ यस्तो जान्छ।
बाबा हो। दादा यो सरी एकछिन। ल साथीहरू, फाइनली बाउ छोरा आज चाहिँ विराट चोकसम्मको यात्रा। मेरो बाउ हिरो भएको छ आज हो, आमामा सकिन्छ। And anyway welcome back new day new ब्लगमा साथीहरू तपाईँलाई दोस्त स्वागत छ। आज चाहिँ बाउ छोरा होइन चट्ट पारेर विराट चोक लाँदैछौँ, ए जाँदैछौँ। बाउ छोराले होइन ठाउँ ठाउँमा तरुनी जिस्काउँदै जाने होइन बाउ, अब टोपी झर्ला नि। ल साथीहरू होइन अब आफ्टर लङ टाइम भनौँ न, अब मेरो बाउलाई पनि फर्स्ट टाइम मैले बाइकमा यसरी चढाएर लाँदैछु बाइकमा होइन। अन्त बुढोले गुनासो गर्छ न, कति तरुनीले मात्रै चढाउँछु हो, कहिले काहीँ मलाई पनि चढाएन भन्छ। त्यही भएर चाहिँ बुढोलाई बिहानै बाइकमा हालेर लगेको साथीहरू होइन। बुढो पनि ह्याप्पी छ अब, त्यही भएर बोलाउनु भएको छ काका काकीले, त्यही भएर हामी जाँदैछौँ साथीहरू बाउ छोरा झिल्के भएर सिटिक चटाक। आज कतिजना तरुणहरू लड्ने होला होइन बाउ?
बड़ा हरामी हो बेटा।
सकिन्छ त अनि। ए बाउ यहाँ क्या उयो थियो क्या, अर्को खालको चौतारो थियो यहाँ, अस्ति डढाइदिएको चारजना मान्छेहरूको थियो क्या अस्तिको आन्दोलनमा। शालिग थिएन के अरे त्यो चार जातीयहरूको यो मान्छेहरूको यो थियो क्या, सबै अस्तिको आन्दोलनमा ढुट्टो बनाएको छ। अनि उयो नगरपालिका हेर्नु त यस्तो थियो नगरपालिका, अब यस्तो बनाइदियो। होइन गाडीहरू आगो लगाइदिएर पुलिसको ए बन्द रहेछ इलाका त। भाइ एक जमानामा यो घर पुरा भाइरल भएको थियो साथीहरू। यो होइन बुढी खोला पुल गच्छे त अझै आउनै बाँकी छ। हेर्नु त त्यस्तो छ। आज बाउलाई पुरै टुर हनाउनु पर्यो बाइकमा। यसरी कहिले अब मसँग पनि अब बाइकमा बस्नुहुन्न नि त बाउलाई। अनि अब घरतिर पनि काम हुँदाखेरि कहिले बाउको काम पर्दाखेरि यहाँ पुऱ्याइदिए त्यहाँ पुऱ्याइदिए कहिले भन्नुहुन्न क्या, किनभने बाउ अलिकति तन्नेरी नै हुनुहुन्छ, साइकलमै जानुहुन्छ क्या जहाँ जाँदा पनि। अनि आज चाहिँ अनि अस्तिदेखि नै अनि काकीहरूले पनि काका काकीहरूले नै अनि आउनु भन्नुभएको थियो। अनि त्यही भएर चट्ट बाउ छोरा बिहानै बिहानै निस्केर चिटिक चाटक परेर हिँड्यौँ साथीहरू। कस्तो सेपेर ल्याउँछ यार मासलाहरूलाई। विराट चोक आइपुग्यौँ। एउटा उयो छ यो साइडमा एउटा ब्याङ्क। यो पोल्युसनले गर्दा कस्तो आँखै उयो भइसक्यो मेरो, त्यही माथि अब यो पूर्वको घाम सिधै आँखामा पर्छ कि, फेरि कुन्ताको मेरो फेरि उयो यार आँखा ठुल्ठुलो छ, फेरि यहाँ ब्लेडले चिरेको आँखा मजाले कस्तो हुन्छ साथीहरू। उयो गेट होइन, होइन भयो उयो गेट होइन पछाडि।
यो पनि गेट हो नि, यो गेट होइन। अनि बुढो मान्छे म आएको छु नि त हो। अब बाउ छोरा पनि करिब करिब काकीको घर आइपुग्न लागेँ साथीहरू। यो घर होइन, यही हो नि काका घर। ल साथीहरू आइपुग्यो काकाको घर होइन। के सुँगुर सुँगुर काटिसक्यो भन्दै सक्यो क्या हो? ए सन्चै छ? ए के काकी? ल काका नमस्ते, नमस्ते सबैजना। हजुर नमस्ते मामा। के हो काकी? आम्मामा, मासु धमाउनु मलाई बोरा लिएर आएको थिएँ।
होइन, हामीले भिडियो गर्दै हिँड्नु भयो क्या हो।
साथीहरू म पनि काका घर आइसकेँ होइन। विराट चोक मेन रोडदेखि अलिकति भित्र रहेछ। तपाईँहरूले भित्रमा देखिहाल्नुभयो होला नि साथीहरू। यस्तो चाहिँ यहाँ गाउँको नजारा साथीहरू। साथीहरू यहाँ चाहिँ पुरा हाम्रो बाउले यहाँ पुरा मोमो पकाउँदैछ होला होइन। हामी चाहिँ यहाँ काका सुँगुर बफाको बाउले चाहिँ यहाँ पुरा के पाखन बेतको रक्सीसँग हान्दैछ। म चाहिँ सुक्खामा यहाँ बसिरहेको छु। काकी म जेठा भाइ, माइला भाइ, अनि म चाहिँ कान्छा भाइ हो साथीहरू। अनुहार हेर्नु नि हामी तिनजनाको। यहाँ पुरा उहाँ फेरि मतली घरमा त भान्सामा त यस्तो यस्तो हुन्छ साथीहरू, सुकुटीहरू यार। साथीहरू म र बाउ चाहिँ 10-11 बजीतिर फर्क्यौँ हामी विराट चोकबाट। अनि फर्किँदाखेरि चाहिँ भ्लग बनाउन पाइएन। अनि आएर घरमा बसिरहेको थिएँ। अनि एक्कासी फोन आयो मलाई पनि, आज सरप्राइज दिनुपर्छ गुरु भन्नु। खेलाडी भएर बहिनीले हुन्छ नि त, कसलाई सरप्राइज दिने भनेर कुरा बुझ्दाखेरि हाम्रै सिनियर खेलाडी हुनुहुन्छ उहाँ चाहिँ। फेरि त्यो बहिनी चाहिँ अब नेपाल आर्मी क्या, नेपाल आर्मीमा भर्ती हुनुभएको छ नि त। अनि यसो सेलिब्रेसन, यसो बधाई के भन्छ बधाईको त भन्छ होला नि, सरप्राइज, त्यसैको सरप्राइज दिने प्लान भएको छ। अनि त्यही भएर म चाहिँ जाँदैछु होइन साथीहरू। अहिले अब आजको सरप्राइज कस्तो हुन्छ साथीहरू होइन, यसो तपाईँले भ्लग हेरेर थाहा पाइहाल्नुहुन्छ साथीहरू। ल साथीहरू जस्तै दिनु पर्यो नि त कडा होइन।
म्युजिक।
जाने भएछौ माया घुमेर औ माया। ल साथीहरू म चाहिँ यहाँ खदा लिन आएको कि हाम्रो यहाँ राजकुमार मामाको बेटा भेट्ने, एकदम चिन्नुहुन्छ होला नि भाइलाई, हाम्रो एकदम ना भाइ हो, एकदम टिकटकमा पपुलर भएको होइन साथीहरू।
के त होस्, र म पनि सुरु गरेँ, होस् नै सुरु गरेँ। र यो फ्रेम जित्नको लागि तपाईँहरूलाई यो Aakar photo studio TikTok ID follow गर्नुपर्नेछ, रिपोस्ट गर्नुपर्नेछ र कमेन्ट गर्नुपर्नेछ र सेयर
सामान पनि भेटेन, भाइलाई चाहिँ भेटेँ, खुसी लाग्यो। अहिले भाइसँग एक दुईवटा भिडियो बनाउँछु ल सायद लास्ट लजाउँदो रहेछ यार। यहाँ चाहिँ टिकटकको लागि कन्टेन्ट चलिरहेको रहेछ
टिकटक आइडीलाई फलो गर्नुपर्नेछ।
थियो जस्तै म दोसर केकबाट थिएँ कस्तो थियो दाजु दाजु यो फ्रेम जित्नको लागि के के गर्नुपर्ने छ मैले होला जस्तो हेर्नु सक्नुहुन्थ्यो।
साथीहरू होइन। म चाहिँ यहाँ दर्शक भएर बसिरहेको छु। मैले पनि एक सर्ट हान्ने पर्ने बेला भयो साथीहरू।
पाँच चाहिँ भाइ यो फ्रेम जित्नको लागि।
बाबा हो दादा यो सरी एकछिन। दादा यो फ्रेम जित्नको लागि हामीले के च्यालेन्ज गर्नुपर्छ? बहुत बढिया फ्रेम छ
यस्तो चिटिक्क परेको फोटो फ्रेम जित्नलाई तपाईँले सुरुमा यो हाम्रो आकार फोटो स्टुडियो टिकटक आइडीलाई चाहिँ फलो गर्नुपर्नेछ।
हजुर हाम्रो टिकटकमा।
टिकटकमा चाहिँ फलो गर्नुपर्नेछ, रिपोस्ट गर्नुपर्नेछ, like, comment, share, copy link सबै थोक हुनुपर्छ। र यसमा चाहिँ कमेन्ट गरेको व्यक्तिले 200 प्लस लाइक चाहिँ हुनुपर्नेछ। एकचोटि फेरि तपाईँलाई यो भिडियोमा चाहिँ कमेन्ट गर्नुपर्नेछ र त्यो कमेन्टमा तपाईँको 200 प्लस लाइक हुनुपर्नेछ। र यो च्यालेन्जमा एकजना मात्र विजेता हुनेछ र यो विजेताको एनाउन्स चाहिँ हामी यो आउँदै गरेको विजयदशमीमा 16 गते एनाउन्स गर्नेछौँ हामी।
फाइनली भेट भइसक्यो न बाबा।
ना, दाइसँग फाइनली भेट भइसकेको छ ना।
अब भाइको घर जाने, दारू पानी खाने, घुम्ने चोटा खाने साथीहरू।
ना ह्याप्पी दसैँ ना।
ल ह्याप्पी दसैँ।
यो आकार फोटो स्टुडियो टिकटक आइडी चाहिँ फलो गर्नु
दसैँमा छु मेला केटीलाई पट्याउन ना।
ल साथीहरू तपाईँहरूलाई चाहिँ फोटो फ्रेम जित्ने एकदम सुवर्ण अवसर छ Dashain तिहारको अवसरमा तपाईँहरूले आकार फोटो स्टुडियो टिकटकमा गएर सर्च गरेर फलो गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
फलो गर्नु। Thank you so much and happy Dashain to you all.
यहाँ सबै भनिसकेको साथीहरू होइन, एकदम ड्याङ आइदिनु पर्यो। यहाँ सबै छौँ हामीहरू, यहाँ सबै हामी छौँ साथीहरू।
दसैँमा आउनुपर्छ सबैजना। Welcome to Aakar photo studio.
सबैजनाले गएर आकार फोटो स्टुडियोमा गएर टिकटक आइडीमा गएर सर्च गरिदिनु पर्यो। ना बुवा
ना रिपोर्ट कपलिङ गरेर सर्च गरेर पनि लाइक गर्नुपर्छ। ना दसैँ फरमा आइसी
आउनै पर्छ।
ल म अलिक छेउमा सुन ल, सानो मान्छेहरू त अगाडि बस्नु। को बोल्नु चाहिँ तपाईँले बोल्ने हो?
बोल्नु न।
सबैले बोल्ने हो।
सबैलाई welcome छ आकाश फोटो स्टुडियोमा हैन।
आकार
खोइ कहिले पर्छ थाहा छ? हाम्रो यो आकार फोटो स्टुडियो टिकटक आईडीलाई फलो गर्नुहोस् र जित्ने मौका फेरि पनि पाउनुहोस्।
जय नेपाल। जय नेपाल।
हेलो, हाम्रो यो आकार फोटो स्टुडियो टिकटक आईडीलाई फलो गर्नुहोस् र जित्ने मौका पाउनुहोस्।
दामी तरिकाले साथीहरू, खतरा ध्वस्तै आउनु पर्यो, फलो होइन, repost.
Welcome to Aakar photo studio.
ना ना दसैँ
फेरि बात ल।
एकचोटि
लास्टमा जुन ह्याप्पी दसैँ गरेछ नि, एकैचोटि
के त ल त यी सब नै लिएर किन त
ल
सबैलाई ह्याप्पी दसैँ,
happy Dashain to you all guys, to you all guys. Pro लेभलको देख्न छ नि त।
एकैचोटि सबै हाम्रो आकार फोटो स्टुडियो तपाईँहरूको लागि कुनै सेवाको
सुन्न, सुरु अब टेप भएर नि त happy Dashain to you all guys एउटा कहता नि त, काट के होइन।
खालि ह्याप्पी दसैँ कहिले नि
ठ्याक्कै 1 2 3 गर्न।
Ready?
Happy Dashain to you all.
Happy Dashain to you, happy Dashain to you all guys.
Guys.
Excited ल।
रेडी?
हात साथ टाङ साङ उठाएकै उ भएछ। ल ठिक छ, क्यामेरा रोलिङ छ।
ह्याप्पी दसैँ! ल साथीहरू, यहाँ चाहिँ खतरा अब होइन, यो सुवर्ण अवसर एकदम फ्रेम जित्नको लागि होइन, आकार फोटो स्टुडियो टिकटकमा गएर तपाईँहरूले फलो गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् अनि सेयर।
यो चिटीको परेको फ्रेम हो हाम्रो, जित्ने मौका पाउनु छिटो भन्दा छिटो 16 गते एनाउन्स हुनेछ।
ल साथीहरू, बाँकी भिडियो चाहिँ अब युट्युबमा हाम्रो आकार फोटो स्टुडियो र अनि यहाँ हाम्रो जति पनि के अरे भाइको नाम, भाइको यो भन्नु त एलिस चौधरी, सायद भाइलाई नचिन्ने कोही पनि छैन होला।
एलिस चौधरी।
अनि उहाँको पनि आइडी भनिदिनुहोस् सर।
मिस्टर रितेश हाई छ तपाईँहरूलाई।
अनि हाम्रो आकार फोटो स्टुडियोबाट टिकटक आइडीबाट के अरे भिडियो आउँछ साथीहरू, सबले त्यहाँ गएर हेरिदिनु होला। ल साथीहरू, दोस्तै तरिकाले म चाहिँ यहाँ
अनि हाम्रो आकार फोटो स्टुडियोको भाइ श्याम दाई
हाम्रो ओनर हुनुहुन्छ श्याम दादा, हमार गाम के छिमेकी दादा
सबै आफै सबै
नै सक्ते। साथीहरू, म चाहिँ यहाँ झुम्का बजार आएको थिएँ अलिकति कामले। अनि त्यहाँ हाम्रो गाउँको दाइको त्यहाँ आकार फोटो स्टुडियोमा गएको थिएँ क्या कामले, सामान पनि पाइनँ। तर एकजना भाइ चाहिँ भेटेँ क्या, तैँले टिकटकमा ओभर पपुलर छ, एकदम पपुलर भएको भाइ हो क्या। Welcome to my vlog न भन्ने हाम्रो एलिस भाइ क्या, त्यो भाइसँग एक्कासी भेट भयो। एक दुईवटा कन्टेन्ट पनि भिडियो बनायौँ त्यहाँ। अनि दसैँ तिहारको अफरको लागि पनि एउटा फ्रेम जित्ने अवसरको लागि पनि कन्टेन्ट बनायौँ साथीहरू होइन। तपाईँहरूले त्यो भिडियो चाहिँ आकार फोटो स्टुडियोमा गएर टिकटक आइडीमा गएर सर्च गरेर हेरिदिनु होला होइन साथीहरू। अनि अब जस राम्रो लाग्यो यार भाइसँग भेटेर, सबजना जस एलिस भाइको टिमसँगै भेट भयो, खुसी लाग्यो साथीहरू। अनि एक दुईवटा टिकटक पनि बनायो, राम्रै लाग्यो भनौँ न साथीहरू, अरू त के भन्नु होइन र।
होइन होला के हो?
ल साथीहरू, फाइनल्ली 4 महिनापछि एउटा मेरो खेलाडी मेरो चेली बहिनीसँग होइन भेट हुँदैछ आज। किनभने मेरो बहिनी चाहिँ होइन नेपाल आर्मीमा सिलेक्ट हुनुभएको थियो नि त, अनि ट्रेनिङ हुँदो रहेछ, ट्रेनिङ सकेर छुट्टीमा दसैँ मनाउनु घर आएको रहेछ। अनि त्यहाँ सिनियर खेलाडी उहाँ दीक्षा शिवहरूले प्लान गरेछ क्या।
यो चाहिँ हाम्रो ओरिजिनल केक रेडी पनि भयो होइन, ओभर दामी केक होइन। शिव दाजु के लेख्नुपर्छ होला न?
हजुर। ए म त कालो मान्छे कि क्यामेरा त घुमाउनै हुँदैन मतिर, आइफोनमा मात्रै गोरा आउँछु फेरि।
ल अब त्यहाँ रेडी, अब के लेख्नुपर्छ भन्ने कुरा अब म।
ल उठा न उठा।
अब चाहिँ हामी उडेर गयौँ है गयौँ। उहाँ चाहिँ सरप्राइज दिने मान्छे, मेन ओनर चाहिँ उहाँ हुनुहुन्छ। र हामीले अहिले चाहिँ केक बोकेर अब हिँड्न आँटिसक्यौँ है साथीहरू। अब चाहिँ पुगिहाल्यौँ ल। कस्तो ह्यान्डसम दिएको हौ, के भन्नु छ?
केही पनि भन्नु छैन, कालै मान्छेको कालै मजा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
हामी फाइनल्ली अब घर पुग्न आँटिसक्यौँ साथीहरू। हामी चाहिँ सरप्राइज दिन आएको, अब घरमा हुनुहुन्छ कि छैन थाहा छैन। अब हामी चाहिँ खतरा सरप्राइज चाहिँ टिम बनेको बा को भन्दै आउँछ त हौ। ले ए म त
भात खान आएको म त।
हेलो साथी, welcome छ है, welcome. आज चाहिँ welcome.
कस्तो राम्रो देखेको
आमामामा यमुना दिदी त आफ्नो आफ्नो के अरे आफ्नो हुलियामा हुनुहुँदो रहेछ। हेलो मेरो आन्टी, ढोकदिया, ह्याप्पी दसैँ।
नमस्ते। ढोक दिए त हाम्रो भाषा होइन, ढोक दिए त हाम्रो भाषा होइन, हाम्रो नमस्ते हामी पूर्वेली भाषा नमस्ते भन्छ।
ए सरी मिस्टेक,
अस्ति र पछि होइन।
म त बोलिनँ।
ए ल, ह्याप्पी दसैँको शुभकामना सबैलाई, सबैलाई।
सेम टु you मेरो आन्टी। उहाँ आन्टीले ज्वाइँ पार्नु हुँदैछ।
सबै को को आउनुभएको म देख्दिनँ यहाँ, म यहाँ होइन, यहाँ हाम्रो माइले यहाँ
डाइट
बा डाइट ओभर खतरा छ।
माइलीलाई डाइट।
दाइ
डाइट क्या डाइट।
ए होइन, ठिकै छ। मैले चाहिँ भनेको नि भैँसीको मासु होइन।
भैँसीको मासु है आज त भैँसीको।
ए शिवको अँ तेरो छ नि बोल्नु।
मलाई चिन्नु भएन? आम्मा धेरै कालो भएछु म त।
अब
कालो न गोरो मान्छे एउटै, एउटैको कालो न गोरो हो शिव।
यसले चाहिँ खालि जुन भिडियो बनाउनु थालेपछि कालो त भनिहाल्छ हौ, कालो गर्लफ्रेन्ड छ पट्याएको छ जस्तो छ।
मान्छे एउटै हो।
हाम्रो गुरु चाहिँ ओभर गोरो हुनुभएको छ।
बोल्नु भएको छ र खोइ बोल्नु न भैँसीको मासु
गुरु त आउनु नै भएको छैन।
फाइनली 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 मैले आज भेटेँ एलिस भाइलाई। ना
ए उहाँ न
होइन साथीहरू, पुरा परेड चलिरहेछ पुरा हो। दिनभरि साथीहरूसँग घुम्नु गएर रातभरि यहाँ काम गर्दैछ।
उहाँ चाहिँ मेन लाहुरे नि हजुर। ल साथीहरू ठ्याक्क हामी आइपुग्यौँ। अब सरप्राइज अब छोटो मिठो धेर त हुने छैन।
ल साथीहरू हामी चाहिँ यहाँ अब होइन कस्तो छ के हेर्दै आमामा यस्तो छ।
आम्मा welcome.
ल साथीहरू हामी चाहिँ के खानु अब यहाँ एकदम हाम्रो लौरेनी।
पछाडि यसरी लुक होइन, अनि कपाल यसरी अगाडि
उहाँले दिदीले चाहिँ के भन्नुभयो भने यो लाउँदा चाहिँ सुहाउँदैन ट्राई हानिदिउँ नि त।
अब छोरा मान्छेले लाउँदा सुहाउँछ त, अब छोरा मान्छेले लाउँदा सुहाउँछ त।
के बोले? के जथाभावी बोले?
ल हामी चाहिँ के अरे
welcome गर्नु आएको हाम्रो प्यारी दिदीलाई।
पठाउनु एउटा मोमबत्ती बाल्नु
हाम्रो के अरे पल्टनबाट छुट्टीमा दसैँ मनाउन आउनुभएको रहेछ हाम्रो चेली दिदी बहिनी साथी घर आएको यसो भेटघाट कार्यक्रम अब होइन।
स्वागतम गर्न आएको।
अब के भन्छ कङ्ग्रेचुलेसन सेलिब्रेसन सिलेक्ट फर ल
दिनभरि
हो, त्यस्तै भनिदिनु हो त।
के के त्यसैले साथीहरू अब बसौँ शिवले यता ल शिव नि आउनु ल ह्याप्पी बर्थडे छ होइन साथीहरू।
किरिङ मिरिङ आउँदैछ नि, ठिक छ, केही छैन।
क्यामेरा पुसेन न पुस पुस
दिनभरि चलाक चलाक हो, त्यस्तो भन्नु भेटघाट
के भन्नु?
दसैँको happy birthday to you.
Welcome Dashain happy birthday to you, Yamuna happy birthday to you.
साथीहरू के
यो
शिव तिमी उहाँ जाऊ न, उहाँ जाऊ त।
सुहाउँदैन क्या मैले लगाइसक्नु न, मलाई राम्रो लागिरहेछ नि। यता हेर्नु न,
Helmet चाहिँ लगाएर, हेलमेट लगाएर केक काट न।
हाम्रो लौरेनी बहिनी हो हाम्रो होइन साथीहरू। त्योहरूलाई हामीले ल यता अर्को भ्लगर हुनुहुन्छ सुनिता माझी भ्लगर, त्यो सुनिता राई श्रेष्ठ नि साथीहरू।
भल गर्नु, तपाईँको क्यामेराले मेरो आँखामा ऊ भइसक्यो।
अङ्कल हुनुहुन्छ, त्यो अङ्कल पनि एक्स आर्मी हो नि साथीहरू।
हो मान्छे पाउँछ रे मेरो माइली छोरी।
सुजीका सिस्टर हो के
अब त फ्यान चलाउँदा हुन्छ।
गरिम लास्ट
ए अब हाम्रो भेटघाटमा हाम्रो गुरुहरू आउनुभएको रहेछ, अनि
3 महिना
कुन हो यो?
हाम्रो माइलीको साथीहरू भेटघाटमा ल पछि पछि फेरि भेट हुने। आज भेटघाट
के खानु चाहिँ माहिर रहेछ, अगाडि अगाडि जान्छु त।
ल मैले आउनुभएको छ गुरुहरू सम्झेर साथीहरू आउनुभएको छ। गुरु
शुभकामना। ल
यस्तो गर्मीमा लिएर आएको त अनि आम्मो।
दसैँ ल
ह्याप्पी दसैँ।
ल नेपाल आर्मी
तपाईँलाई congratulation for select Nepal army.
Handshake.
अब के भन्नु, दसैँको ह्याप्पी बर्थडे टु you.
दसैँको ह्याप्पी बर्थडे, कङ्ग्रेचुलेसन दिदी। केक चाहिँ एकदम राम्रो छ, तपाईँलाई कङ्ग्रेचुलेसन।
ए छ
दिदी भयो तिम्रो?
हो त,
एउटा ल
कङ्ग्रेचुलेसन लाउरे नि। मैले चाहिँ नि साथीहरू गिफ्ट दिन बिर्सेको थिएँ नि, तर म गिफ्ट दिँदैछु। तर उल्टा हात पऱ्यो कि, तर नरिसाउनु ल, धेरै ठुलो होइन, नदेखाउनु ल।
मैले देखेँ।
अब शिवना चाहिँ के भन्नु?
यो म लगाइदिनु मात्रै
ल ठिक छ
परै
के पनि बोलेन शिवान।
खाऊ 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 तिमीहरू खाने चढ्नेको तिमीहरू खाऊ खाऊ खाऊ। साथीहरू बर्थडे सर्डे होइन कि, अब हाम्रो खेलाडी भन्दा जे भए पनि मेरो खेलाडी हो। यहाँ राष्ट्रको सेवक हुनुभएको रहेछ। त्यसो खुसियालीमा हामीले के गर्न आँटेको देख्छु,
सेलिब्रेट गरिदिएको हामीले,
सेलिब्रेट गरिदिन आँटेको साथीहरू होइन।
भेटघाट पनि भएको थिएन हाम्रो।
आफ्टर लङ टाइम
अब तपाईँले हामीले यति गरिदिनु, तपाईँले के दुई शब्द राखिदिनु होला।
The next day.
साथीहरू, आफ्टर लङ टाइम 3 मन्थ पछिबाट हाम्रो टोलीहरूको फेरि गेट टुगेदर है, विथ हाम्रो सरकारी जागिर। मेरो चाहिँ एकदम सबैजना, मेरो 3जना, म मात्र अलिकति जेनजी, अरू सबै उमेर पाएको टोलीहरू छ है। स्पेसल्ली हाम्रो यहाँ दीक्षित, अनि यता हाम्रो भाइ, अनि यता बहिनी शिव सर देख्छ।
यो क्लिप पनि आउनु।
म मात्रै हो यहाँको चाहिँ बहिनी, अहिलेको चाहिँ म मात्रै हो बहिनी, अरू सब भाइ हो यहाँसँग। ओभर खुसी लागिरहेको छ।
अनि अर्को कुरा भन्दा नि यो दुइटाको चाहिँ एकदम जोडी सुहाउँछ क्या, बुढाबुढी जस्तै हो होइन।
हो हेर्न मेरो बोयफ्रेन्डले कति काम गर्दैछ।
यहाँ चाहिँ हाम्रो यस्तो छ साथीहरू, साथीहरू है।
ल साथीहरू
ल
हाम्रो चाहिँ यस्तो जान्छ है, अरू नराम्रो चिज जाँदैन।
ल साथीहरू खायौँ हामीले।
कति दिनपछि
कति तिमीहरू दुइटाको साँच्चै कहिले हो बिहे?
खाए ल, खाइसक्यो। मङ्सिर 36 गते।
अनि यता चाहिँ फेरि उहाँ चिकन पक्स आएको छ साथीलाई। अन्त ल अनि धेरै धेरै लगभग 3 महिना पछिबाट भेट भयौँ हामी पनि होइन साथीहरू।
ल गुरु यहाँ। ल साथीहरू, हाम्रो चाहिँ उहाँ मेरो after 3 month my boyfriend होइन फुलेको हेर्न, आमा गुरुको मुस्कानै खतरा छ। उहाँ चाहिँ हाम्रो साथी एकदम बिजी हुनुहुन्छ है हाम्रो। अब बुझिहाल्नु न, बुझिहाल्नु न।
मम्मीलाई फोन गरेको, म जन्मेदेखि अहिलेसम्म सिङ्गल छु, जन्मेदेखि अहिलेसम्म सिङ्गल।
अनि गजमटनलाई के भन्नु अरे आज?
आज कि साथीहरू म अनि मेरो बोयफ्रेन्ड क्या उहाँ आज मैले स्कुटी कुदाएको थिएँ नि त, उसको मात्रै सान, अर्काको स्कुटी पनि देखाउँछ नि, म त आफ्नै स्कुटीमा यसो देखाइदिएको नि त सान। फेरि मेरो बोयफ्रेन्डलाई पचेन जस्तो छ, मेरो बोयफ्रेन्डलाई पचेन जस्तो छ होइन। अनि आज गाज मटनलाई के भनेछु भने नि, के भन्दै भनिदिनु त। ल साथीहरू, मेरो गुरु चाहिँ अब्बर बिजी हुनुहुँदो रहेछ, खाँदै बोल्दै हाँस्दै।
अब म त आज भ्लग बनाउनु चाहिँ पहिला चाहिँ माथि अन्त हामी त यहाँ चिप्लो चाप्लो रातो माटो
हान्दैछु।
टिकुलीको बाटो भन्दै।
मेरो बोयफ्रेन्डले मलाई त एकचोटि पनि सम्झेन, खाऊ पनि भन्दैन हौ। यो मेरो बोयफ्रेन्ड ओभर गिद्दी खालको छ हौ। आफै धुनमा छ, म चाहिँ खान्छु, आफै खान्छु। खाएँ ल। मेरो चाहिँ बानी चाहिँ केहरू छ भने साथीहरू, खाइसकेपछि मात्रै सोध्छु क्या म, खाएँ ल भनेर। मेरो दाजु कुन बेला निस्केको छ अरे,
यहाँ धेरै केटीले मन पराएर अनुहार भने फोकै फोका निस्क्यो क्या, त्यही भएर मास्क लगाएर हिँड्नु थालेको।
मास्क लगाएर नाकबाट खाँदैछ उसले। उहाँ चाहिँ मेरो असलीवाला बोयफ्रेन्ड, हामी सँगै बसिरहेको थियौँ नि अहिले। कस्तो राम्रो ठाउँमा आएको छौँ कि और खुसी लाग्दैछ होइन, हो कि होइन?
सानो तर राम्रो।
अनि कस्तो हुँदै, कस्तो भयो उताको ट्रेनिङ सुनाउनुहोस् नयाँ नौलो दिदी। दिदी होइन भाइ हो।
रमाइलो रमाइलो।
अब रमाइलो, दुःख सुख सब चलिरहेको छ होला नि
अनि कति गर्लफ्रेन्डको याद आयो।
चाडपर्वमा एकदम रमाइलो हुन्छ।
चाडपर्वमा। ए अनि मेरो कतिको याद आयो?
याद आइहाल्छ नि, त्यही भएर मेसेज गरेको हेरेन।
आमामा जे होस् मलाई चाहिँ के खुसी लाग्यो भने नि, उहाँ दिदीले चाहिँ, दिदी नै हो मेरो अहिले चाहिँ भन्नुपर्दा होइन, उहाँ दिदीले चाहिँ अब सम्झिनु भयो, मिस गर्नुभयो, मैले नगरे पनि उहाँले गर्नुभयो।
वाट्सएप छैन, नयाँ फेस गाडी छ। फोन गर्दा
ल साथीहरू, के अरे हाम्रो लास्ट के अरे
लास्ट बाइट, यो लास्ट बाइट।
लास्ट बाइट होइन, के भन्छ त्यसलाई, विशेष होइन कति हो के भन्छ, gate pass, last gate pass साथीहरू। ल चेस, ल ल ल ल
ड्रिङ्क वाटर
म 8048 हाम्रो यहाँ साथीहरू यो 45 लाखको शेरबहादुर देउवाको के अरे घरको।
यहाँ छ है, अर्ग्यानिक अर्ग्यानिक।
Coca Cola.